नगरकोट में I don't know, मैं भी पहली बार ही जा रही हूँ, मुझे भी नहीं मालूम है।
चाहिँ 607 8 9 10 11 12 13।
मेरा हिंदी लैंग्वेज समझ रहे हो ना मैं क्या कह रही हूँ? थोड़ी तो समझ आ रही होगी, पूरी आ रही है।
पूरी। गलत में जाएगा।
हाँ, 1-2 घन्टा तो बहुत होगा ना। 240।
यो इनड्राइभमा त चुज गर्नु पाउँछ नि त मान्छेहरू, अनि केटी भनेर जो पाइ त्यसले गर्दै गर्दैन। डिक्लाइन कति कतिचोटि डिक्लाइन गरिराखेको हुन्छ मान्छेहरूले।
आमा के हो त्यस्तो साह्रो माथि टाउकोमै भयो। सो हेलो साथीहरू, welcome back to my channel, it's me Nasrit. अनि फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा एकदम धेरै स्वागत गर्नु चाहन्छु। अनि आजको ब्लग चाहिँ मैले एज युजुअल इनड्राइभ नै गर्नेवाला छु होइन। अनि अहिले तिहारको मौसम पनि छ, सो के हुने रहेछ फेस्टिभलहरूको बेलामा लाइक एज अ ब्लग गर्दा अनि त्यहाँपछि राइड गर्दाखेरि चाहिँ अनि त्यो पनि देखाउनु छ। अनि म कता कता जान्छु, कहाँ कहाँ जान्छु भनेर पनि। अनि मलाई चाहिँ लाइक अब त्यो ठाउँहरूमा राइड गर्नु जाँदाखेरि चाहिँ अलि धेरै अझै त्यो नेचरसँग कनेक्ट हुने अलिक पिसफुल ठाउँमा चाहिँ जानु मनपर्छ होइन। त्यो हो हल्ला रिङ रोडतिर एकदम धुलोहरू हुने भन्दा चाहिँ त्यही नै मनपर्छ। सो त्यस्तै राइड लागोस् भन्ने चाहिँ मनबाट नै इच्छा छ, अनि लागोस् भन्ने छ। अब लाग्छ कि लाग्दैन हेरौँ होइन। अनि त्यहाँपछि त्यही नै हो। अनि हजुरहरूले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ, अझै धेरै सपोर्ट गर्नुहोला, माया देखाउनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै मेरो भिडियोलाई चाहिँ स्टार्ट गर्नु चाहन्छु। सो साथीहरू, म चाहिँ यहाँ भर्खरै बसेको होइन, अनि अहिले चाहिँ तिहार भएर होला पठाउको राइड एकदम धेरै रहेछ, तर यो पैसा नै कति थोरै थोरै क्या, लाइक अब 57 यति यतिको दिइराखेको रहेछ। एक्सेप्ट नगरौँ भने नि के गरौँ, अब कल चाहिँ गरिदिउँ न होइन। अनि लोकेसनमा जानु पर्यो। यहाँ भर्खरै मैले छिटो पैसाको ऊ तिरिराखेको थिएँ नि त, अनि खोल्ने बित्तिकै आइदिइराखेको। हेलो हजुर, लोकेसनमै हो सर?
हजुर, म लोकेसनमै छु।
ए ल ल। अनि मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि लाइक अब आफूले 100भन्दा तलको त्यो राइडहरू एक्सेप्ट गरेपछि चाहिँ होइन, अनि मेरो यो कल गर्दा ओर्दाको खर्च अनि त्यति धेरै फाइदा चाहिँ हुँदैन। अब पठाउ हो, नहुन पनि सक्छ, के थाहा होइन। सो अब चाहिँ म जानु आँटिराखेको मान्छे लिनको लागि। तिहार लागेको भएर चाहिँ मैले चाहिँ अगाडिपट्टि कस्तो मरेर चट्ट परेर फुल राखिदिएको, कस्तो राम्रो लागेर तिहार भाइब्स आएको क्या। यतिकै लिएर हिँड्दाखेरि ऊ हुन्छ नि त, तिहार नआएको जस्तो लागिरहेको। अनि यो फुल राखेपछि चाहिँ कस्तो रमाइलो छुट्टै खाले लागिरहेको। फर्काउनु पर्छ नि, बस्नु। हजुरलाई बाटो थाहा छ भने भन्नु त, यो म्याप लास्ट गऱ्यो क्या।
हजुर।
बाटो थाहा छ हजुरलाई?
अँ, थाहा छ।
यो म्याप हेर्नु न कस्तो चलाचलै गऱ्यो, एक ठाउँमा भएन।
त्यस्तै हुन्छ त्यस्तै हो त्यो।
हो र? तिहार त मनाउनुहुन्छ होला?
अँ, मनाउँछु नि।
त्यही त।
अहिले यही जबले गर्दाखेरि मात्रै हो नभएको।
हजुर।
नभए त हामीले बिदै दिएर क्या जबमा।
ए ए ए कता रोकिदिउँ त? ला ला आया 57। हस् धन्यवाद। हस् thank you, राम्रोसँग जानु। सो साथीहरू, मेरो यो राइड चाहिँ कम्प्लिट भएको छ होइन। अनि अब चाहिँ म चाहिँ अर्को राइडको लागि चाहिँ वेटिङ गर्दैछु। अब पठाउले राइड दियो भने यसकै गर्छु, नत्र भए चाहिँ म चाहिँ इनड्राइभको गर्छु। ओ दिइहाल्यो है। आज त के हो के साह्रो बजेको त राइड। अनि यो अलिकति माथि पऱ्यो हो कि के हो धुम्बाराहीबाट। सो म एकचोटि कन्फर्म गर्छु यो त। हजुर लोकेसनमै हो सर?
हजुर।
लोकेसनमै हुनुहुन्छ?
अँ, लोकेसनमै छु।
ए हस् हस् हुन्छ। कति पछि मैले पठाउ गरेको हो, छ्या कस्तो कस्तो पो लाग्ने रहेछ। अनि त्यही नै हो, अब म चाहिँ जानु आँटिरहेको छु होइन मान्छेलाई लिनुको लागि। अनि मैले चाहिँ यति धेरै दिनपछि पठाउ गरिराखेको नि त, अनि त्यही भएको कारणले पनि मलाई चाहिँ अलिकति कस्तो कस्तो नौलो नौलो लागिराखेको क्या। अनि त्यही नै हो, तर पनि केही छैन।
हजुर पठाउ गर्नुभएको थियो? ओके फकिस ल। यो फर्काउनु पर्ने हो कि यतैबाट जान्छ? फर्काउनु पर्ने रहेछ नि।
त्यहाँ लोकेसन यतैबाट जाँदा सजिलो हुन्छ होला, हाँडी गाउँको ऊबाट।
ए हस् हुन्छ, म फर्काउँछु नि त। अपुइ कस्तो कल, कति पछि यो चलाएर कस्तो कस्तो लागेको मलाई। आउनु बस्नु, कस्तो चिप्लेको। अँ भयो, अँ हुन्छ।
बस्नु।
अहिले हजुर कता जान आँट्नु भएको? मैले त म्यापै लाइक ठाउँ नै नहेरिकन। हजुर मैती देवी?
मैती देवी, मैती देवी चोकबाट 100 किलोमिटर जाने अलिकति।
ए ए ओके ओके, अघि उठाएँ मात्रै क्या मैले, ठाउँ नै नहेरिकन।
भ्लग पनि बनाउँदै हिँड्नुहुन्छ?
अँ मैले भ्लग नै बनाउँछु।
भ्लगकै लागि पठाओ हो कि पठाउमा चाहिँ भ्लग एड हो?
दुवैको लागि दुवै हो भनौँ न अब। भ्लगको लागि पठाउ पनि, पठाउको लागि भ्लग पनि।
कन्टेन्ट भयो नि त होइन?
हजुर
अब पठाओ त एउटा कन्टेन्ट भयो नि त भ्लगको लागि।
अँ हजुर हजुर। लेफ्ट जान दिन्छ? वान वे होइन र यो? वान वे हो कि टु वे हो?
वान वे होइन, यता यता जानु मिल्छ, यता पनि मिल्छ, यता पनि मिल्छ।
यतै हो कि भनिस डोरी अरे। 126।
50 हो कि छैन है? 120 छ।
हस् हुन्छ, हस् हुन्छ।
छैन कि? हजुर।
ल ह्याप्पी तिहार हजुरलाई, ह्याप्पी तिहार भनेको।
ए तपाईँलाई पनि।
हस् हस् हुन्छ। सो साथीहरू, यो राइड चाहिँ मेरो 126को थियो होइन। अनि मैले चाहिँ अब 6 रुपियाँ चाहिँ घाटा पाएँ, घाटा लाग्यो, केही छैन। अनि यो चाहिँ मेरो चाहिँ 120 रुपिज आयो यो राइडबाट चाहिँ। अनि अब चाहिँ मैले चाहिँ यो छिटो पैसामा पैसा तिरौँ भनेको कति राइड लाग्छ, म चाहिँ एकछिन चाहिँ अब यसमा पैसा तिरिहाल्छु, नत्र फेरि सस्पेन्ड हुनसक्छ नि त, त्यही भएर। अनि त्यो गरेपछि चाहिँ फेरि राइडको लागि चाहिँ रेडी हुन्छ है त। साथीहरू, मेरो चाहिँ भर्खर नै यहाँ चाहिँ के अरे इनड्राइभमा चाहिँ राइड लागिरहेको छ होइन। अनि यो जानुपर्ने चाहिँ उता सरस्वती नगरतिर रहेछ, गोल्डन पिक स्कुल कि के भन्नेमा। अनि म कन्फर्म गर्नु आँटेको। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए हस् हस् हुन्छ।
सुन्नु न, तपाईँको एकजना साथी छ भने अर्को पनि लिएर आउनु न, साथी छ भने।
हजुर पक्न त यता मान्छे त छ, तर अफलाइन हुन्छ होला, अफलाइन हुन्छ होला, तर यहाँ मान्छे त हुनुहुन्छ हुनुको लागि त।
हेलो, एकजना तपाईँ साथी हुनुहुन्छ भने लिएर आउनु न है, दुईजना पर्ने, एउटा भनेदेखि मात्रै ड्राइभ गरेको थियो भएर।
ए ल ल, अब मैले मान्छेलाई अप्रोच गरेर लानुपर्ने छ होइन। दुईजना ल्याउनु भन्नु भइरहेछ नि त, सो त्यही भएको कारणले पनि हो। सुन्छ न, हजुरहरूले अफलाइन गर्नुहुन्छ? यहाँ बोलाइरहेको छ कि दुईजना आउनुपर्ने भयो भनेर। जानु नै।
सँगै जानुपर्ने हो?
अँ यहीँ 16 खुट्टेनिर लिन जानुपर्ने चाहिँ उता सरस्वती नगरको कता हो?
कहाँ जानुपर्ने?
हुन्छ? उठेको कति छ म भन्छु ल, पक्कै छ। हजुर 150। हजुर हो र। सो साथीहरू, मैले चाहिँ एकजना साथी लगेर जानु आँटेको उहाँलाई होइन। अनि त त्यही नै हो। अब प्यासेन्जरले मगाइरहेको छ ल्याइदिनु भनेर रिक्वेस्ट गरेपछि कसरी मैले नाइ भन्नु, त्यही भएको कारणले पनि मैले चाहिँ लगेर जानु आँटिरहेको छु। उहाँ चाहिँ मेरो पछि पछि हुनुहुन्छ, सो मैले चाहिँ लोकेसनसम्म लगेर जानु पर्यो। चोकमै रहेछ, भित्र होइन जस्तो त लागिरहेको थियो। मान्छे खोइ त, कसले चाहिँ बोलाएको थियो त मलाई? ए ए यता रहेछ। हजुर
तपाईँ जानु, म गरेर जान्छु। ए दुईसँगै हो?
अँ दुवैजना।
सिस्टर, म्याचतिर ट्याक्सी एटिएममा पैसा निकाल्नु थियो, त्यहाँ रोक्नु ट्याक्सी
हजुर अँ मिल्छ भन्नु नि हजुरले।
यही सरस्वती कलेज अगाडि,
ए ल ल
यही अगाडितिर रोक्नु।
जानुपर्ने छ। मेरो साथी अर्कै उहाँलाई बोलाइदिइराखेको, उहाँहरू चाहिँ गयो। अब उहाँले एटिएममा जानु हुँदैछ अनि त बस्नु।
कृष्ण मन्दिर छ नि त्यहाँ उको के भन्छ खैबरी के भन्छ त्यहाँ
कृष्ण मन्दिर कहाँको कृष्ण मन्दिर?
तर भाइ चाहिँ कहाँ लोकेसन गएको छ घर प्रीति राईहरू बस्छ नि, थाहा छ?
खोइ नै छैन। प्रीति राई भनेको को हो र?
राधाकृष्ण मन्दिर छ नि त्यहाँ।
ए राधाकृष्ण मन्दिर मैले सुनेको। ए
भाइको अलिक तलतिर त्यो सामान पुऱ्याइदिएको छ, त्यही भएर
ए ए ए ल ल।
त्यहाँ रहेछ भाइ।
अँ यहीँ ओर्लिने हो कि के हो, सोधिछ नि एकचोटि।
निस्ता यहाँ म यहाँ छ त पैसा
हजुर, म अनलाइन पे गर्छु। अनलाइन हुन्छ नि है?
300 छैन,
अनलाइन हुन्छ, पखिसक्यो त हेर्छु। 300 पनि छैन क्या हो, हाँस उठेन। छैन रहेछ।
अनलाइन गर्छु।
200 गरिदियो नि त।
अनलाइनै गरिदिनु। उहाँसँग छ कि चेन्ज?
ए उहाँ चेन्ज छ कि खोल्छ।
तपाईँसँग चेन्ज छ दाइ? 500को। हस् धन्यवाद। हस् welcome. राम्रोसँग जानु होला, ह्याप्पी तिहार त।
तिहार तपाईँलाई पनि ह्याप्पी
हस् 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 धन्यवाद। हजुर अब हजुरले अनलाइन गर्नुहुन्छ होला नि, पठाउ मात्रै कि इनड्राइभ पनि?
ठिकै छ।
दुइटै छ।
हजुर,
ए
तपाईँको?
मेरो पनि दुइटै छ, तर अहिले अलि बजिराखेको छैन दुवैमा।
ए बसाइ कहाँ तपाईँको?
मेरो यतै हो, यहीँ माथि।
ए
हजुरको चाहिँ
मेरो उता ललितपुर,
ललितपुर। ए
हजुरको लामाटारतिर।
कति भयो नि हजुरले गर्नुभएको चाहिँ?
मैले इन्ड्राइभ गरेको चाहिँ लगभग भयो होला 8 महिना समथिङ, अनि पठाओ गरेको चाहिँ 20 दिन जति भयो।
ए ए ए कुन चाहिँ राम्रो लाग्यो त, इनड्राइभ कि पठाओ?
अब खट्न सक्यो भने पठाउनै राम्रो हो।
तर अलि वेटिङ गर्नुपर्छ है।
15 देखि गरे भए चाहिँ लगभग हामी राइडरहरूलाई चाहिँ ठिक ठिकै हुन्थ्यो।
अँ
अब त्यसले गर्दाखेरि अलिकति गाह्रो, अलिक धेरै खट्नुपर्ने हुन्छ।
त्यही त। हजुर लोकेसनमै हुनुहुन्छ?
लोकेसन त लोकेसनमै छु नानी, यो त एउटा भन्यो भने अर्को ठाउँमा पुगिन्छ। तिमी कहाँ छौ भन त?
म त ठ्याक्कै यो सरस्वती नगरमा छु।
पुरै बुझेर फेरि भन त।
सरस्वती नगर।
सरस्वती नगरमा रहेछौ तिमी, यहाँ आउनुपर्छ नानी। के भन्छ, सरस्वती नगरमा चाहिँ तिमी नारायण चोक आउनु पर्यो।
ल राम्रोसँग गर्नु होला पठाओ इनड्राइभ, अनि ह्याप्पी तिहार। अब लोकेसन पनि यस्तै हुन्छ त नि, अब प्यासेन्जरहरू पनि दिक्क लाग्ने रहेछ। एउटा गल्ली भन्यो अर्को गल्ली जान्छ भन्छ, अब त्यस्तै म्यापले नै त्यही देखाइदिन्छ। अनि हाम्रो पनि के गल्ती हुन्छ र त्यसमा त म्यापकै गल्ती हुन्छ। तर पनि अब ठिक्क ठाउँमा एक्ज्याक्ट टाइममा पुग्न सकेको राम्रो हो हुनुको लागि त। सो त्यहीँ गएर भेट्छु है त। म आएको जस्तो त लाग्यो, अलिकति अगाडि रहेछ my bakery भन्ने। म चाहिँ ठ्याक्क लोकेसनमा आइपुगेको। ए ओके, मैले देखिसकेँ होइन। मान्छे चाहिँ यो जानुपर्ने चाहिँ कता पैँयुटार रहेछ होइन। Waiting for passenger arrive start, अनि त नेभिगेसन भयो। बस्नु, बस्नु बस्नु भयो भयो, हस् गएँ, बाई।
म नि सक्दिनँ यस्तो अग्लो। बाई।
यता तिहार मनाउनु आउनु भएको थियो कि के हो?
हजुर
हजुर यता तिहार मनाउनु आउनु भएको?
होइन होइन, काममा आएको
ए अहिले चाहिँ घर जानु हुँदै?
अहिले त चर्च जाने हो पैसा।
ए
शनिबार हो नि त, हो म।
हजुर। ए भनेपछि त तिहार मनाउनु हुँदैन जस्तो छ, तिहार मनाउनु हुँदैन होला।
हजुर तिहार मनाइँदैन, केही मनाइँदैन। आज शनिबार खाना खानु
ए
ल हुन्छ, तपाईँलाई धन्यवाद।
हस् हुन्छ, हस् हस् हुन्छ। सो
साथीहरू, यो राइड पनि कम्प्लिट भयो। मेरो प्यासेन्जर चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि यो राइड चाहिँ 97को थियो। सो मैले चाहिँ 100 रुपिस पाएको छु। त फेरि म अलिकति यसो लागेर अलि भित्र अलिकति उता पर बस्छु, अनि राइड लागेपछि चाहिँ इन्फर्म गर्छु है त साथीहरू। मलाई नि कस्तो पिङ खेल्न मन लाग्यो। म बच्चा बेला कस्तो खेल्थेँ पिङ, त्यो अझ घुम्नेवाला पिङ नि खेल्थेँ क्या म त सानो बेला नि, नडराइकन। आमामा, यही बेला हो रमाइलो, यस्तो सानो बेला कस्तो रमाइलो हुन्थ्यो तिहारमा। अहिले त खोइ के हो के हो, खेल्नु पो मन लाग्यो मलाई, तर केही छैन, अहिले म खेल्दिनँ। साथीहरू, मेरो चाहिँ अर्को राइड पनि लागिसकेको छ होइन। अनि मैले चाहिँ यो कस्तो राम्रो लाग्छ है मलाई चाहिँ यस्तो राखिबस्नुलाई आज, अनि यसो कन्फर्म गरिदिउँ न भनेर। हेलो, ए हस् हस् हुन्छ।
लेडिज पठाऊ।
हजुर।
ए छ, छुट छ लेडिजहरूलाई नि।
छुट भन्नुले अँ गर्नु त मिल्छ, छुट भन्नुले कस्तो छुट
होइन गर्न म अहिले चाहिँ थिएन हाम्रो गाउँमा लेडिज आएको हजुर देखाएँ फर्स्ट टाइम मैले।
हो र? हे धन।
मेरो एरियामा हजुर मात्रै देखाएँ।
ए दिन्छ नि, गर्छ कतिले आजकल। लेडिज पठाऊ भन्नुहुन्छ मलाई। Yes, I am ladies पठाऊ राइडर गर्ल। आज त कस्तो तोरी भएर हिँड्दैछु भने म त छ्या। यता पनि यस्तो बाटो रहेछ त, म फर्स्ट टाइम आएको। हेर्नु होला कस्तो डेन्जर ओह्रालो एन्ड त्यहाँदेखि टर्निङ, अनि अम्बो ओह्रालै ओह्रालो रहेछ यार। ए ए ए हजुर हो। आया एकछिन है त, यताबाट छैन होला बाटो कि छ? ए ए कताबाट जाने त, माथि कि तलैबाट? ए ए एक साइड मात्रै हो बस्ने तपाईँ। समातेछु नि त मलाई। अनि होइन, मलाई चाहिँ समात्नु नि राम्रोसँग, मलाई समात्नु नि, मलाई डर लाग्यो। तल हो, एक साइड राखेर मैले चलाएको छैन क्या। अँ भ्लग गर्छु नि, के रमाइलो हुन्छ है भैलो खेल्नु जाँदा। बुझेन। मेरो तिहार राम्रो हुँदैछ, ठिकै, त्यस्तो खतरा भएको छैन। पहिला पालि भैलो खेल्नु गएको थियो, यो पालि त गएको पनि छैन। हजुर यसरी रेडी भएर गएको देखेर त मलाई नि कस्तो जमजम लागिरहेको क्या। ओए हजुर यसरी रेडी भएर भैलो खेल्नु गएको देखेर मलाई नि पहिला वर्ष गएको याद आएर कस्तो जमजम लागेको के। ए हस् हुन्छ, यो फिर्ता 104 मात्रै लो। ए हस् हस् हुन्छ। सो साथीहरू, यो राइड पनि मेरो कम्प्लिट भएको होइन। यो चाहिँ 104 रुपियाँको राइड थियो। सो मैले चाहिँ 100 कति 20 रुपियाँ पाएको छु। अनि राखेको मैले यो। अब अर्को राइड आउँछ नि त, मलाई पो कस्तो भैलो खेल्नु जमजम जमजम लागेको क्या। यसो अलिकति अगाडि गएर बस्नु पर्यो भनेको राइड बजिहाल्यो। अर्को राइड नै लाग्यो है साथीहरू मेरो चाहिँ। अनि मलाई कस्तो भैलो खेल्नु जानु मन पर्यो, के साह्रो भएको।
हेलो,
हजुर लोकेसनमा हुनुहुन्छ?
यो लोकेसन कहाँ देखाइरहेछ?
लोकेसन त मेरो 1 मिनट टाढा मात्रै देखाइरहेछ, पखिस्यो है त। यो के हाई माउन्टेन हिमालयन। हेलो
आफू कहाँ यो कप आरबाई पल्टेको रहेछ होइन?
हजुर हजुर, अरूबरी जोरपाटी मार्ग, अरूबरी जोरपाटी मार्ग गर्छ त। शेर्पा होटल, ग्रिन कलरको कुर्ता, खोइ त खोइ, अलिकति परै रहेछ नि त शेर्पा। हजुर हो, पठाओ बुक गर्नुभएको थियो नि।
त्यो शैली गरेको हो।
अँ हो पकिस ल, हामी जानुपर्ने कता हेर्दैछु म। अँ जडीबुटी कोटेश्वर भन्छ, फर्काउनु पर्यो नि।
म त जडीबुटी
ओहो ओइ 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 आमा के हो त्यस्तो साह्रो माथि टाउकोमै भयो। म त कस्तो केले थिच्या जस्तो लाग्दैन, के हो त्यो?
यस्तो समात्नु नहुने।
आयो तिहार मनाउन जान आँट भयो के हो?
अँ माइतीमा
कता माइतीमा? ए सिन्धुपाल्चोक पो जान आँट भएको अहिले कोट। ए आज त अफिस टाइम भएर पनि कस्तो खुल्ला भएको के, चाड परेर होला, चाडपर्व परेर होला। अहिले त अफिस टाइम भयो नि कस्तो खुल्ला छ के रोडहरू। यी यतै रोकिदिन्छु नि त।
कता जाने फेरि तलतिर नजाउँ न, यतैतिर रोकिदिनु, म हिँडेर जान्छु।
ल ल यहीँ रोकिदिनु।
हुन्छ कि 220 भनेको छ छोरीले, 300 रुपियाँ लिनु ल नानीलाई है।
ल हुन्छ हुन्छ। ए हस् हुन्छ, ल ल राम्रोसँग जानु।
जानु।
ल ल ल ल ह्याप्पी तिहार, बाई बाई। साथीहरू मेरो यो राइड चाहिँ खै कतिको थियो, 220 भन्नुभएको थियो होइन उहाँले, तर मलाई चाहिँ 300 रुपियाँ दिनुभयो। अनि मेरो चाहिँ टिप्स आइरहेको छ आज चाहिँ, हल्का पर भए पनि। तर यहाँ डाटै चलेन क्या, अनि अलिकति यहाँ मिस्टेक भइरहेछ। म यता आउनुपर्ने लाइक उतै उता परको थियो क्या लोकेसन, अनि यता अब अलि मिल्दैन कि जस्तो लागेर चाहिँ उताबाट फर्काएर लिएर आएको, तर पनि गाह्रै पर्यो। सो केही छैन, यो इनड्राइभमा चाहिँ लाग्यो। अनि यो जानुपर्ने चाहिँ कमल विनायक भक्तपुरमा हो। सो कन्ट्याक्ट गरी हेरौँ है त। हेलो हेलो, सुन्दैन हो कुरा नै, म्यासेज गरिदिइराखौँ न। सो यति गर्दै अब नेभिगेटर अन गरेर जान्छु। अनि यो राइड चाहिँ कतिको हो यो राइड? यो राइड 245 को रहेछ। अनि प्यासेन्जरले मेरो रिप्लाई पनि दिइसक्नु भएको छ। सो अब जानुपर्ने हुन्छ होइन। साथीहरू मेरो त मोबाइलमा चार्जै छैन होइन, कति छिटो सकिएको चार्ज पनि अचम्मै लाग्ने। ब्राइटनेस त फुलमै छ छन त, तर पनि नसकिनु पर्ने हो। हजुर हो, म त तपाईँको लोकेसन त यताको थिँदै थिएन नि।
यता तलको थियो है, म फेरि काम सकिनुहुन्छ भनेर माथि आएँ कि यहाँ पर्नुहुन्छ।
अँ ए ए हुन्छ हुन्छ, बस्न।
हुन्छ बस्नु।
अँ हजुरलाई बाटो थाहा छ कि नै?
अँ थाहा छ मलाई।
थाहा छ।
हजुर थाहा छ।
मेरोमा चार्ज छैन कि, जम्मा 20% जति छ।
ए हुन्छ हुन्छ, चार्ज गर्नु नि त।
छैन नि चार्जर अब।
मैले फर्स्ट टाइम भेटेँ क्या लेडिज राइडर।
हो र, डर त लागेको छैन नि।
छैन छैन।
पहिला पहिलातिर डराउँथ्यो क्या मान्छेहरू, अनि उनीहरू डराएको देखेर आफैलाई पनि पहिलातिर त कस्तो डर लाग्ने क्या।
अँ तपाईँहरू यतातिर खासै आउनु हुँदैन हो तपाईँ?
अहँ म आउँदिनँ धेरै।
होइन बौद्धतिरको त उतैतिर गर्नुहुन्छ होला है।
अँ पढ्न त पर्छ यता पनि, कति त आइरहेको हुन्छु, तर त्यति धेरै उताको जस्तो हुँदैन नि त यता अलि।
ए अँ त्यो त हो। अझ तैँले हिँडिरहेको बाटो त कहिलेकाहीँ हिँड्नमा अलिकति चेन्जै हुन्छ।
अँ चेन्ज त हुन्छ। कति मान्छेले फेरि यो इनड्राइभमा त चुज गर्नु पाउँछ नि त मान्छेहरू, अनि केटी भनेर जो पाइ त्यसले गर्दै गर्दैन।
अँ ए
डिक्लाइन कतिचोटि डिक्लाइन गरिराखेको हुन्छ मान्छेहरूले। अब किन गरे होला जस्तो लाग्छ मलाई चाहिँ। तर
अँ केटी रहेछ यस्तो सोच्छ होला क्या, त्यो खै थाहा यसको चाहिँ छ होला। प्रायः केटीहरूले चाहिँ चुज गर्दैन होला।
अँ
ए केटीहरूले प्रायः छान्छ नि थाहा छ?
के हुन्छ अरे?
केटीहरूले चाहिँ छान्ने रहेछ क्या मतलब राइडरहरू।
ए ए अब त्यहीँनिर ह्यान्डसम केटा पऱ्यो भने छान्छ किन?
अँ
पहिलातिर मान्छेहरूले, पहिलातिर हाम्रो बाजे बोजूहरूले 2 क्लास 3 क्लास पढेको त्यो एकदम धेरै मान्थ्यो नि, अनि अहिले त त्यस्तै भइरहेको छ।
अँ अँ अहिले त भ्यालु छैन, ब्याचलरको नि भ्यालु हुँदैन।
अँ ब्याचलर नि त्यस्तै हो। अब मास्टर गर्ने मान्छेहरूले त ढुङ्गा टिपेर फाल्दाखेरि टाउकोमा लाग्छ भन्छ।
अँ अहिले त मास्टर गर्ने, एमबिएस गर्ने, एमबिए गर्ने, दुनियाँ त्यस्तो त्यस्तो भएर ब्याचलर पनि खासै भ्यालु हुँदैन।
अँ यतिकै यतिकै बाटोमा ढुङ्गा टिपेर यसरी फुत्त फाल्यो भने त्यो ब्याचलर्स मास्टर गर्ने मान्छेहरूकोमा।
अहिले मलाई त्यही फिल हुन्छ। मेरो साथी आउँछ नि होइन अस्ट्रेलियाबाट, घर आउँछ है, अनि
अँ अँ अँ
सबैजना भेला हुँदा उसलाई हाई हाई हुन्छ, हामीलाई कसैले पनि सोध्दैन क्या।
ए आया
अब ऊ त कमायो होइन, अस्ट्रेलियामा छ भने त मान्छेले मान्ने क्या।
अँ
उसकै पछि लाग्ने, हामीलाई त केही पनि छैन क्या, के कस्तो छ भनेर पनि नसोध्ने क्या।
छ्या, अति गर्छ नि त नि।
अँ, यसले त पैसा कमाएको छ, अब यसकै पछि लाग्नुपर्छ भन्ने टाइपको हुने रहेछ क्या।
अँ, त्यही त नि।
यहाँनिर गर्नु नि तपाईँको।
ए ए हो, हेरिस त।
Thank you.
ल, चेन्ज पर्दैन। हस्, धन्यवाद, राम्रोसँग जानु होला। सो साथीहरू, यो राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ होइन। अनि बिचरा कति राम्रोसँग बोल्नुभयो उहाँले। अनि त यो राइड पनि कम्प्लिट। यो मेरो 245को थियो राइड चाहिँ, अनि मैले चाहिँ 300 रुपिस पाएको छु होइन। अनि त मेरोमा चाहिँ चार्जै छैन। अब इनकेस मेरो उता पर घरतिरको, मेरो घरतिरको राइड लाग्यो भने चाहिँ म चाहिँ लिनेवाला छु। हेलो,
लोकेशन नहीं देखा
हजुर, अहिले लोकेसनमै हुनुहुन्छ?
या लोकेशन पर आया जाएगा?
बुझेन।
लोकेशन पर आ जाएगा।
ए हो, हुन्छ हुन्छ। सो साथीहरू, मेरो चाहिँ एउटा राइड आइराखेको छ होइन। अनि यो राइड चाहिँ कतिको हो भन्दाखेरि म तपाईँलाई भन्छु है त। यो चाहिँ इनड्राइभमा लागिरहेको, अनि इनड्राइभ बजेपछि फेरि पठाउने बजाएको थियो नि, मैले पठाएको चाहिँ गरिनँ किनभने यो राइड एक्सेप्ट भएपछि यो नगरकोट भ्यू टावर जानुपर्ने रहेछ होइन। अनि 250 कि कति उठिरहेको छ। अनि सो म चाहिँ लागेँ है। आउनु बस्नु।
कितना टाइम लगेगा?
कितना?
कितना टाइम लगेगा?
आप इन्डियन हो? टाइम ओके, वेट गर ल। के बोलेको फेरि मैले? टाइम कितना लगेगा मैं देख रही हूँ, वेट कीजिए, लाइक 30 मिनट्स।
13 मिनट।
हाँ, हमको नगरकोट जाना है ना?
या नागरकोट व्यू पॉइंट पर।
हाँ, आप यहाँ के ही रहने वाले हो कि? मैले त हिन्दी बोल्नु बिर्सेछ। आप नेपाली समझते हो कि नहीं?
हिंदी समझते हो?
हिंदी ओनली जी?
बांग्लादेश से आया, बांग्लादेश से आया।
ए, आप बांग्लादेश से आए हो? I'll try to speak in English and like Hindi also. आप मेरा हिंदी लैंग्वेज समझ रहे हो ना, मैं क्या कह रही हूँ? थोड़ी तो समझ आ रही होगी।
पूरी।
पूरी आ रही है? आया। आप कभी ऐसे लेडी राइडर के पीछे बैठे हो कि नहीं?
No problem, ladies side jam हो।
No no, I said no problem. मैंने प्रॉब्लम हुआ ऐसा नहीं बोला है कि आप पहले कभी ऐसे इससे आगे इससे नो इससे पहले आप ओ my God, भन्नु अघि नै आन्सर दिन्छ त।
आगे उठा। ढाका तो उठा, ढाका उठा।
नगरकोट में आपने बोला?
या नगरकोट में।
नगरकोट में I don't know, मैं भी पहली बार ही जा रही हूँ, मुझे भी नहीं मालूम है क्योंकि मैं उतना ज़्यादा कदर हो कता हो। ए, एउटै ठाउँमा आउने रहेछ। कितना ठंड है इधर तो, कुछ ज़्यादा ही ठंड है इधर तो। यतातिर त लास्ट चिसो रहेछ भनेर साथीहरू। ओ my God यार। हाँ यही है, इधर ही है। व्यू तो इसका ही है ना। Thank you.
Now you go.
हाँ, अब मैं जाऊंगी इधर से ही, पर मैं कैसे जाऊँ मुझे ही समझ में नहीं आ रहा। 240।
240.
हाँ
So थोड़ा सा वेट करोगा,
हाँ, वेट क्यों?
1-2 घंटा बाद में जाएगा।
हाँ, 1-2 घंटा तो बहुत होगा ना। 240। ओके।
ओके, काठमाडौँ बैक।
हाँ, ओके ओके ओके, ल अच्छे से घुम्न।
अभी।
सो साथीहरू, म चाहिँ अब एकैछिन यसलाई राख्छु यहाँनिर होइन। अनि त म पानीपुरी खानु पर्यो। कस्तो पानीपुरी खानु मन लाग्यो क्या मलाई। यहाँ राख्नु पर्यो, अन्त म पानीपुरी खानु पर्यो। ओ, म चाहिँ पानीपुरी खानु आँटेको है, कस्तो खतरा खाले पानीपुरी। सो साथीहरू, म चाहिँ अहिले चाहिँ फर्किँदै गरेको होइन। अब यहाँबाट मैले राइड पनि पाउँदैन आएन। एन्ड then like ऊ के भन्छ अरे, मेरो ब्याट्रीहरू चार्जहरू पनि छैन। सो त्यही भएको कारणले पनि हो। अनि तपाईँहरूले चाहिँ मलाई चाहिँ खालि इन्कम देखा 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 भनेर भनिराख्नु भएको थियो। सो हजुरहरूको इच्छा अनुसार अब मैले चाहिँ यो भिडियोमा चाहिँ इन्कम देखाउँछु भनेर भनिराखेको थिएँ नि त होइन। अनि त्यही भएको कारणले चाहिँ अब म यस्तो लागेर यहाँ बसेर होइन तपाईँहरूलाई चाहिँ म चाहिँ मेरो इन्कम देखाउनु चाहन्छु। आज मैले त्यस्तै 7, 7:30 बजेतिरबाट गरेको थिएँ होइन। अनि अहिले त्यस्तै कति बजिरहेको छ हेर्नुपर्छ, धेरै बजेको छैन, त्यस्तै 12 बजेर कति त्यस्तै मिनट गएको होला। अनि त्यति बेलासम्मको अम्बो वा यहीँ बस्दिउँ न त होइन। अनि त्यति बेलासम्मको कमाइ चाहिँ कति हो भनेर चाहिँ देखाऊँ भनेको, जङ्गल छ यार। अनि अहिले चाहिँ कति बजेको छ देखाइदिउँ न त। को हो यो? बाह्र साढे के अरे 12:35 जति भएको छ होइन। अब मैले ल्याएको त अघि नै हो। सो 12:30सम्म भनेपछि 7:30, 8, 9, 10, 11, 12, 5 घन्टा खटेर चाहिँ मैले कति कमाएँ भनेर चाहिँ देखाउनु पर्यो होइन। अनि भर्खरै मैले पानीपुरी पनि खाएको थिएँ यही पैसाले। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब चाहिँ मैले चाहिँ अघि भर्खरै पैसा मिलाउँछु भनिराखेको थिएँ नि त। अब पैसा यो सबै मिलाइसकेको होइन। अनि लाइक त्यो मिलाउँदाखेरि एकदम धेरै टाइम लाग्यो, ग्याजङ र गुजुङ भएको थियो। अनि आज चाहिँ मैले चाहिँ त्यस्तै 7:30देखि 12:30सम्म भनेपछि 7, 8, 9, 10, 11, 12, 5 घन्टासम्मको कमाइ चाहिँ कति रहेछ भनेर तपाईँहरूको छेउमा देखाउनु आँटिरहेको छु होइन। अनि सो 500, 600, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, अनि यसमा 18, अनि 19, अनि अघिको त्यो पानीपुरी खाएको गरेर 20। मैले चाहिँ ठ्याक्कै 2000 चाहिँ कमाएछु होइन साथीहरू, किनभने त्यही नै हो मैले। अनि अहिले अब चाहिँ म चाहिँ राइड गर्दिनँ, किनभने यस्तो जङ्गलको बिचमा अनि यस्तो भ्यू टावरमा चाहिँ कसैले पनि मेरो राइड चाहिँ एक्सेप्ट चाहिँ गर्दैन होइन। अनि त्यहाँपछि मेरो चार्ज पनि छैन। इफ जाँदा जाँदै अब मैले एउटा राइड पाएँ भने चाहिँ गर्छु होइन। अनि उतैतिरको लाग्यो भने गर्ने नै छु, लागेन भने चाहिँ अब घर जान्छु, रेस्ट गर्छु। सो साथीहरू, यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। अनि सबैजनाले एकदम धेरै ह्याप्पी तिहार। अब भोलि टिका पनि छ होइन, सबैजनाले एकदम राम्रोसँग अब मनाउनु होला भनेर चाहिँ भन्नु चाहन्छु। अनि त त्यही नै हो। अनि सबैजनालाई के अरे लक्ष्मी माताले एकदम धेरै धन दिनुहोस्। अनि एकदम धेरै मनबाट नै त्यो चाहिँ के भन्छ अरे हजुरहरूको लागि मागेको होइन मैले। अनि सबैजनालाई ह्याप्पी तिहार भन्दै यो भिडियोलाई चाहिँ इन्ड गर्नु चाहन्छु। मजा आयो, मजा आयो, खतरा भाइब्स आयो यार। मलाई यसरी नै घुम्न जाने बेलामा चाहिँ होइन, लाइक राइड आए पनि घुमेको जस्तो फिल गर्नु चाहिँ एकदम मनपर्छ क्या। अनि यस्तो यस्तो ठाउँमा आउनु अनि मलाई यस्तो ठाउँमा लिएर आउनु मान्छेलाई चाहिँ एकदम धेरै धन्यवाद भन्नु चाहन्छु म, किनभने मलाई यस्तै ठाउँ मनपर्छ।